धन्यवाद। कार्यक्रम सञ्चालक तथा लिम्बू पत्रकार सुनसरी जिल्लाका अध्यक्ष सोनी ज्यू, आजको यो हाम्रो सम्मान या यो प्रेस विज्ञप्ति अथवा मिडिया भन्दाखेरि पत्रकार सम्मेलन हाम्रा के अरे उपाध्यक्षज्यू र केन्द्रीय सल्लाहकारज्यूहरू र केन्द्रीय सदस्यज्यू, एकदमै धेरै कुराहरू हाम्रो केन्द्रीय सदस्यज्यूले बताइसक्नु भएको छ।
पत्रकार सम्मेलन।
वास्तवमा यो सही कुरा छ। यो महाधिवेशन भन्ने कुरो एकदमै जटिल हुन्छ। धेरै महाधिवेशन मैले पनि पचिसकेको र हामीले सुनसरीबाट जति हामीले सोच गरेर गएका थियौँ, त्यो एकदम सङ्घर्षशीलमा हामीले प्राप्त गरेका छौँ। त्यसमा हामी कुनै बेला त हामी आफै पो भैँचालो भैँचालो जस्तो भएको थियौँ, त्यस्तो अवस्था थियो। तर त्यो अवस्थालाई पनि हामीले निरन्तरता, धैर्यता दिएर अहिले हामीले जुन पदहरू हामीले पाएका छौँ, यो एकदमै सङ्घर्ष भएर हामीले यहाँ हाम्रो पदहरू हामीले पाएका छौँ। वास्तवमा अहिले मैले सम्झिँदाखेरि लिम्बूहरूको धेरै चेतना फैलिएको हो कि, धेरै लिम्बूहरू यहाँ सहभागी हुनु परेको हो कि, केही काम गर्छु भन्ने जुन सोचहरू उत्पादन भएको हो कि जस्तो मलाई लाग्यो। पहिला पहिला त्यस्तो अवस्थाहरू हुँदैन थियो। अहिले चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने भएकोले अब निर्वाचनै भयो सदस्य र सचिवको। एकजना सचिवमा चाहिँ चारजना महिलाहरू हामी भएका थियौँ, म महिलाबाट बढेको। त्यसमा पनि एकजनाले चाहिँ सहमति गरेर निकाल्नुभयो, बिचरा त्यो बहिनीलाई म धन्यवाद दिन चाहन्छु। दुईजनामा चाहिँ कुनै पनि हालतमा नमिल्ने, भोटिङै गर्ने भनेर उहाँहरूको प्रस्ताव राख्नुभयो। तर मैले त्यो म भोट गर्छु भनेर मैले सोचिनँ पनि। अन्त्यमा चाहिँ त्यो भोट गर्नै पर्ने भएकोले गर्दा भोटिङमा गइयो र एकदमै सङ्घर्ष भनौँ, धेरै कष्टहरू भोग्दै हामीले निर्वाचन गर्नु पर्यो, चुनाव जानु पर्यो। त्यसमा धेरै मेरो डबल त्रिपलमा मलाई मत दिएर मलाई जिताउनु भयो। जुन यो मिडियाहरू हेर्दै हुनुहुन्छ या पछि हेर्नुहुन्छ, यो डबल त्रिपलमा मलाई भोट दिएर जिताउनु हुने मेरा सम्पूर्ण मेरा साथीहरूले म यो सूचना जाओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यो सङ्घर्षलाई समाधान गर्नुको लागि एकदमै हाम्रो पूर्व केन्द्रीय अध्यक्षज्यूहरू अनि पूर्व सल्लाहकारज्यूहरूको एकदमै भूमिका राम्रो थियो। त्यो भूमिकाले गर्दा पटक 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 बैठक बसेर समस्याको अन्त्यमा समाधान भयो, एकदमै राम्रो छ। र त्यो जुन हाम्रो केन्द्रीय सदस्यज्यूले भने जस्तै व्यवस्था एकदमै राम्रो थियो, मलाई त मन पर्यो। बिमारी हुँदा पनि हस्पिटल एकछिनमा त्यहाँ सफारी टेम्पो मागेर लाने, म आफै पनि त्यस्तो गरेँ। र त्यो जुन हाम्रो मोबाइलमा पैसा नहुँदाखेरि म अहिले कहिले उहाँहरूले उपलब्ध गराइदिने, एकदमै राम्रो व्यवस्था थियो। खानु पनि राम्रो थियो, तर बसाइ अलिक टाढो, त्यसमा पनि एकदमै राम्रो थियो। धेरै त्यो जुन व्यवस्थापकहरूले राम्रो गर्नुभएको छ, यो चाहिँ म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि मैले भने मिडियाबाट हेर्नुहुने सम्पूर्णमा मेरो तर्फबाट या हाम्रो सुनसरीको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता खालका जुन भोटिङहरू भरसक्के नहोस् भनेर हामीले धेरै गर्दा पनि अब त्यो भयो, अब के गर्ने, त्यो अवस्थालाई चाहिँ हामीले अलिकति निम्न गर्दै लानुपर्नेछ। यो गर्नुको निम्ति हामी अब जस्तै केन्द्रमा हाम्रो बैठक हुन्छ 6-6 महिनामा, त्यो बैठकमा यी कुराहरू राखेर धेरै चेतना फैलाउनु पर्ने, अझै हाम्रो किराँत याक्थुङ चुम्लुङले चाहिँ यो भूमिका खेल्नुपर्ने मैले देखेको छु। र यस्ता खालका कार्यक्रमहरूलाई सफल पार्नुको निम्ति सबै लागेर हामीले सफल गर्नुपर्छ। यो जुन अहिले हाम्रो हुँदैछ यो कार्यक्रम, वास्तवमा यो सुनसरीमा हाम्रो यो पत्रकारहरूको जन्म नभएको भए यो कुरा मैले राख्नु पनि पाउँदिनँ थिएँ। यसरी मिडियाहरू पनि हाम्रो अगाडि आउन र मिडियाको अगाडि हामी जान पाउँदैनथ्यौँ। त्यसको लागि सबैभन्दा हाम्रो केन्द्रीय सदस्यज्यूले धन्यवाद दिन्छु। उहाँको प्रयासमा यो हाम्रो लिम्बू पत्रकार सङ्घ उत्पन्न भएको छ। त्यसमा हेर्नु त अहिलेको अहिले आधी 1 घन्टा 2 घन्टाको अगाडिको जुन हाम्रो सल्लाह सुझावमा अहिलेको अहिले यहाँहरू आउनु भएको छ। त्यसको लागि यहाँहरूले फेरि पनि हाम्रो लागि आइदिनु भएको छ या हाम्रो महाधिवेशनको प्रचारको लागि आउनुभएको छ। यस्तो खालको यहाँहरूको सहयोग धेरै होस् र हाम्रो पनि आफ्नो कुरा राख्ने अवसरहरू यहाँहरूले दिनुहुनेछ र यहाँहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो आफूले लागेको कुरा यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो।